दिनभरि जस्तो अनेक खालका समाचार विभिन्न सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमले सम्प्रेषण गरिरहे। तीन चालक दलका सदस्य र हराएको तारा एयरको विमान अहिलेसम्म सम्पर्कमा छैन। प्राधिकरण के भन्छ, के कमजोरीको कारणले गर्दा दुःखद घटना भयो?
अब अहिलेसम्म त्यस्तो ठ्याक्कै आधिकारिक जानकारी यो कारणले भयो भन्न सकिने अवस्था छैन। तत्काल हाम्रो ध्यान रेस्क्युमा छ, त्यसपछि भेटिसकेपछि बाँकी कसरी भयो के भयो भन्ने पाटो नै हो। हाम्रो प्रयास चाहिँ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई साथ दिइराख्नु भएको छ अनिल अनि रामचन्द्रले। दर्शक महानुभाव, अत्यन्तै एउटा दुःखद घटनासँग जोडिएर प्रस्तुत भएको छु। बिहान 9:55 बजे पोखराबाट जोमसोमतर्फ उडेको तारा एयरको विमान एकाएक सम्पर्क बाहिर रह्यो। त्यस पछाडि विभिन्न सञ्चार माध्यममा सो खबर फैलियो। त्यस पछाडि हामी स्थलगत रिपोर्टिङको निम्ति पोखरा विमानस्थलमा आयौँ। दिनभरि जस्तो अनेक खालका समाचार विभिन्न सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमले सम्प्रेषण गरिरहे। तीन चालक दलका सदस्य र हराएको तारा एयरको विमान अहिलेसम्म सम्पर्कमा छैन। एउटा अत्यन्तै दुःखद घटना दर्शक महानुभाव, स्याङ्जाकी एयर होस्टेज उनी विगत 5 वर्षदेखि तारा एयरमा कार्यरत थिइन्। सानैबाट मामा घरमा बसेर अध्ययन गरेकी उनी घुम्न रुचाउने, साथीभाइसँग हिँड्न रुचाउने, सँगै एयर होस्टेज बन्ने उनको ठुलो सपना। दर्शक महानुभाव, मामा घरमा पढेर बढेर हुर्किएकी उनी उनकै कमाइबाट उनको परिवार चल्ने गर्थ्यो। स्याङ्जाको मल्याङकोट उनको स्थायी ठेगाना। उनीसँगै 19 यात्रु र चालक दलका अन्य सदस्य यति बेलासम्म पनि अत्तो पत्तो छैन। हामी दिनभरि जस्तो केही खबर आउँछ कि भनेर पोखरा विमानस्थलमा कुरिरह्यौँ। नेपाली सेनाको हेलिकप्टरसँगै अन्य हेलिकप्टर खोजी कार्यमा गए, अत्तो पत्तो केही छैन। मुस्ताङको भिजिबिलिटी र मौसमको कारणले गर्दा राम्रोसँग घटनास्थल पहिचान हुन सकेन। नेपाली सेनाको हेलिकप्टर अहिले पनि मुस्ताङमै छ भने खोजी कार्यमा गएका अन्य दुई हेलिकप्टर भने पोखरा फर्किएका छन्। दर्शक महानुभाव, अत्यन्तै दुःखद यो घटना। 19 यात्रुसहित 3 चालक दलका सदस्य र सो विमान अहिलेसम्म सम्पर्कमा नआउँदै गर्दा आफन्तहरू भावविह्वल अवस्थामा र समाचार सङ्कलन गर्न आएका सञ्चारकर्मीहरू पनि यो स्थानमा कति बेला के खबर आउला भनेर चनाखो भएर बसे, चनाखो भएर रहे। तर यो कार्यक्रम तयार पार्दासम्म घटनास्थलमा नेपाली सेनाको टोली पुगेको छैन। यद्यपि जोमसोमबाट पैदल यात्रा गरेर 6-7 घन्टा लगाएर नेपाली सेना जाने र खोजी कार्यको लागि अगाडि बढिसकेको खबर हामीले प्राप्त गरेका छौँ। दिनभरि जस्तो नागरिक उड्डयन प्राधिकरण, कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापा, कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य सर, त्यसै गरी अन्य संयन्त्रहरू दिनभरि जसो खबर सम्पर्कमा जोडिराख्नुभयो। कास्कीका प्रमुख जिल्ला अधिकारी खास यो घटनासँग जोडिएर के भन्नुहुन्छ, उहाँसँग गरिएको एक्सक्लुसिभ कुराकानी।
पोखराबाट जोमसोम उडेको तारा एयरको 9NAET twin अटर विमान सम्पर्कविहीन भएको छ। 19 जना यात्रु लिएर बिहान 9:55 पोखराबाट उडेको जहाज सम्पर्कविहीन भएको हो। 19 यात्रु सहितको जहाजमा 3 जना चालक दलका सदस्य पनि छन्। जहाज अहिलेसम्म सम्पर्कमा छैन। पोखराबाट जोमसोमका लागि उडेको जहाज सम्पर्कविहीन भएपछि खोजीका लागि हेलिकप्टर परिचालन गरिएको थियो। पोखराबाट दुईवटा निजी हेलिकप्टर प्रयोग गरेर हेलिकप्टरबाट खोजी भएको छ भने एक हेलिकप्टर पोखरा फर्किएको छ। यसैबीच मुस्ताङको घाँसामा ठूलो आवाज सुनेको र आगो बलेको देखेको भन्दै स्थानीयले खबर गरेका थिए, तर त्यहाँ अहिलेसम्म प्रहरी निकाय नपुगेको खबर प्राप्त भएको छ। प्रहरीका अनुसार यो सूचनालाई पुष्टि गर्ने प्रयास भइरहेको छ। केही सञ्चार माध्यमले फरक फरक ठाउँको नाम दिएर समाचार बनाए पनि आधिकारिक भने आउन सकेको छैन। अहिले पोखराबाट जोमसोम उडेको उक्त विमान सम्पर्कविहीन छ। वाजभवी बन्देकर, इन्द्रबहादुर घले, पुरुषोत्तम घले, राजन कुमार घले, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनवार, मकरबहादुर तामाङ, राममाया तामाङ, सुकुमाया तामाङ, तुलसादेवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिका त्रिपाठी, युडब्लुई विल्नर, मेके ग्रिडग्राफ यात्रु थिए। चालक दलको सदस्यमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरेको पाइलट उत्सव पोखरेल, एयर होस्टेज किस्मी थापा थिइन्। स्याङ्जा घर भई मामाघरबाट अध्ययन गरेकी किस्मी नाम गरेकी मनिषा परिवारकी ठूलो आशा बनेकी थिइन्, परिवारको हौसला बनेकी थिइन्, जुन यो फेसबुकमा साभार गरेको स्टाटसबाट पनि बुझ्न सकिन्छ। फेसबुकमा भनेकी छिन्, जीवनमा धेरै कुराको अनुभव गर्दै आउनु भएको छ, त्यही अनुभवबाट हामीलाई सिकाउँदै बुझाउँदै आउनु भएको छ। हजुर जस्तो आमा, सासु आमा र हजुरआमा बुढीसम्म पाउनु हामी सबै परिवारको सौभाग्य हो। विशेष गरी म आफूले आफूलाई एकदम भाग्यशाली सम्झिएकी छु। म सानो हुँदा हजुरको काखमा हुर्किन पाएँ, हजुरको स्याहार सुसार पाएँ। जब ठुलो भएँ, एउटा नारी भएँ, तर पनि कसरी निडर भएर जीवनमा सङ्घर्ष, आत्मविश्वास, आत्मबल र हिम्मतका साथ अगाडि बढ्न सक्नुपर्छ। समय चलिरहने चिज हो, हरेक औँसीपछि पूर्णिमा आउँछ, त्यसैले हरेस कहिल्यै नखानु। म कुनै दिन कमजोर भए भने हजुरको कुरालाई याद गर्छु। मेरो प्रेरणा र हिम्मतको स्रोत हो हजुर। सधैँभरि यसरी हाँसेको देख्न पाऊँ, हजुरको सेवा गर्न पाऊँ र हजुरले जति खुसी माया दिनुभएको छ त्यसको 1000 गुणा दिन सकौँ, यही मेरो जीवनको लक्ष्य हो भनी हजुरआमाले गीत गाएको भिडियो राखेकी थिइन्। उनको एयर होस्टेज बन्ने सानैदेखिको सपना थियो। अहिले सम्पर्कविहीन हुँदा उनको परिवार शोकाकुल अवस्थामा छ। हामी चाहन्छौँ 22 जनाकै सकुशल उद्धार होस्।
दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान हराइसके पछाडि दिनभरि जस्तो नेपाली सञ्चार माध्यमहरूको कभर स्टोरी र हेडलाइन अनि ब्रेकिङ रह्यो। हुन पनि किन नहोस् दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना। 19 यात्रुसहित चालक दलका 3 सदस्य जो पोखराबाट बिहान 9:55 बजे मुस्ताङका लागि उडेका थिए र यहाँका सुरक्षाकर्मी, प्रत्यक्षदर्शी र कर्मचारीको भनाइलाई आधार बनाउँदा मौसम नखुलेको र तेस्रो फ्लाइटमा उनीहरू जान पाउँदाखेरि निकै हर्षित भएर खुसी मुद्रामा उनीहरू तारा एयरमा चढ्दै थिए। सही कुरा बताइरहेका थिए यहाँका एयरलाइन्सका कर्मचारीहरूले र धेरैले टिकटक बनाउँदै रमाउँदै तारा एयरमा यात्राका निम्ति चढे। अहिलेसम्म सम्पर्कमा नआउँदै गर्दाखेरि भन्न सक्ने अवस्था छैन। यद्यपि विभिन्न खालका अपुष्ट खबरहरू आइरहेका छन्। नेपाली सेना खोजी कार्यको लागि अगाडि बढेको छ। आदरणीय बाबुराम श्रेष्ठ सर जो विजयपुर ब्यारेकबाट आफै टोली लिएर जानुभएको छ। अपेक्षा गरौँ छिटोभन्दा छिटो पहिचान हुनेछ र त्यहाँको वस्तुस्थिति अवस्था के छ कस्तो छ आम दर्शकलाई हामीले पनि जानकारी गराउन पाउनेछौँ। दर्शक महानुभाव, मैले अलिकति किन जोडेको भन्दा स्याङ्जाकी एयर होस्टेज जसको विषयमा जानकार हामीले पोखरा विमानस्थलमा भेट्यौँ र उहाँलाई नै बेस बनाएर यो स्टोरी प्रस्तुत गर्दै गर्दा अन्यलाई हामीले अपमान गरेको चाहिँ होइन। अन्यको पनि आफआफ्नै उचाइ छ, आफआफ्नै सङ्घर्ष, आफआफ्नै एउटा खालको स्टाटस थियो होला, छ होला। यद्यपि हामीले उहाँको विषयमा जानकारी प्राप्त गऱ्यौँ र उहाँको हजुरआमा जसले उहाँलाई हुर्काउनु भएको थियो त्यस अर्थले गर्दा पनि हजुरआमाले सामाजिक सञ्जालमा राखेका केही फुटेजहरूलाई आधार बनाएर हामीले यो स्टोरीमा जोडेका मात्रै हौँ। यसलाई अर्थको अनर्थ नबुझ्दिन म अनुरोध गर्छु। र अहिले 19 यात्रुसहित 3 चालक दलका सदस्य जसको अवस्था अज्ञात छ र खोजी कार्यमा नेपाल सरकारले निर्देशन दिइसकेको छ कि जहाँ जहाँबाट जस्तो अवस्थामा जो जो हुनुहुन्छ यथाशक्य खोजी कार्यमा लाग्नु भन्दै गर्दा हामीले पनि यो खबर कर्ममा सत्य तथ्य र सही विषय छिटोभन्दा छिटो आम दर्शकमाझ लिएर आउँ भनेरै दिनभरि स्थलगत रिपोर्टिङको निम्ति हामी कुरेरै बस्यौँ पोखरा विमानस्थलमा। र पोखरा विमानस्थलमा हामीले बस्दै गर्दाखेरि थुप्रै खालका समाचारहरू सञ्चार माध्यममा बाहिरिए पनि यद्यपि यसको वास्तविकता त्यहाँ पुगिसके पछाडि के हुन्छ अनि मात्रै हामी खबर सम्प्रेषण गर्छौँ भनेर कुर्यौँ। अन्ततः यति बेला यो कार्यक्रम तयार पार्दै गर्दाखेरि कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यसँग हामीले केही एक्सक्लुसिभ कुराकानी गरेका छौँ, यहाँनिर प्रस्तुत गर्छु। मुस्ताङका लागि उडेको जुन तारा एयरको विमान छ नि अहिलेसम्म सम्पर्कमा छैन र यहाँहरू थुप्रै मिटिङ बस्नुभयो, खास अहिलेसम्मको प्रगति चाहिँ के हो?
अब यहाँलाई ठ्याक्कै भन्दा अहिलेसम्म हामीले प्लेन चाहिँ हामीले भेटाएको अवस्था छैन। हामी जम्मा जम्मी चारवटा हेलिकप्टरहरू परिचालन भए। नेपाली सेनाको हेलिकप्टर, मुस्ताङबाट फिस्टेलको एयरलाइन्स हेलिकप्टर र पोखराबाट फेरि अहिले दुईवटा हेलिकप्टर गयो।
तथापि अहिलेसम्म भेटिएको अवस्था छैन र त्यहाँ अहिले खरसाङ र त्योभन्दा माथिको टुकुचे लगायतका एरियामा ल्यान्डबाट पनि पुगिरहेको छ समग्र रेस्क्यु टोली र हेलिकप्टरबाट खोज्दाखेरि अहिलेसम्म चाहिँ पत्ता लागेको अवस्था छैन।
जस्तो घटनास्थल यहाँहरूले जुन शङ्का गरेर अहिले खोजी गरिराख्नु भएको छ, नेपाली सेनाको टोली पनि जान नसकेर हेलिकप्टर ल्यान्ड गर्न नसकेर चाहिँ सदरमुकाममा नै ल्यान्ड भएको र पैदल गएको भनेर भन्ने कुरा आएको थियो, के त्यो सत्य हो?
पैदल पनि गएको छ टोली मुस्ताङबाट, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी जम्मै टोलीहरू परिचालित छ। हेलिकप्टरबाट फिस्टेलले 3 चोटि नेपाली सेनाको हेलिकप्टर यहाँबाट पुगेर त्यसपछि अरू मैले भने दुईवटा अरू हेलिकप्टर समग्रमा 4वटा हेलिकप्टरले खोजी कार्य राख्दा पनि अहिलेसम्म केही पनि भेटिएको अवस्था छैन।
जस्तो पैदल जाँदै गरेको नेपाली सेनाको टोली र त्यहाँ हामीले प्रारम्भिक त्यहाँबाट रिपोर्ट लिँदै गर्दाखेरि 5-6 घन्टा लाग्छ भनेर भनिएको छ र रात पर्ने अवस्था आयो। त्यो टोली चाहिँ बिचमा बास बसेर जान्छ कि रातभरि घटनास्थल खोज्दै जाने हो, खास के हो?
ऊ चाहिँ जस्तो हिमाली भेग हो, अल्टिट्युड पनि छ, भूगोल कठिनाइ पनि छ र वेदर पनि बिग्रेको छ। समग्रमा जुन शङ्का गरिएको ठाउँहरू चाहिँ त्यहीँ चाहिँ उसुले त बादलले घेरेको अवस्था छ। त्यसो हुँदा टोली चाहिँ रातभरि हिँड्छ, अब आफ्नो अनुकूलताको आधारमा मौसमको आधारमा परिचालित छ, जान्छ नै।
यो विषयमा प्राधिकरणले के भन्यो? तपाईँहरू धेरै बेर छलफलमा बस्नुभयो र रेस्क्युमा टोली खटाउँदै गर्दा अथवा खोजी कार्यमा खटाउँदै गर्दाखेरि चाहिँ प्राधिकरण के भन्छ, के कमजोरीको कारणले गर्दा दुःखद घटना भयो?
अब अहिलेसम्म त्यस्तो ठ्याक्कै आधिकारिक जानकारी यो कारणले भयो भन्न सकिने अवस्था छैन। तत्काल हाम्रो ध्यान रेस्क्युमा छ, त्यसपछि भेटिसकेपछि बाँकी कसरी भयो के भयो भन्ने पाटो नै हो। हाम्रो प्रयास चाहिँ उद्धार गर्ने नै अहिलेसम्म।
भन्न मिल्छ भने भनिदिनुहोस् न, लास्ट टाइम पाइलटको कति बेला सम्पर्क भएको रहेछ टावरसँग?
त्यही 10/7 मा हामी त्यो जहाँबाट अहिले सम्पर्क भयो भनिरहेको छ, त्यसपछि सम्पर्क भएन। जुन त्यो चाहिँ जोमसोमभन्दा 7-8 किलोमिटर तल पर्ने त्यो लुपुचे एस समथिङ त्यही नामको छ, त्यहाँसम्म मात्रै सम्पर्क भयो, त्यसपछि भएको छैन भन्ने छ।
सरलाई एउटा कुरा मैले सोधिहालेँ, जस्तो कि फोर्स फ्लाइटको कुराहरू पनि आइरहेछ होइन, फोर्स फ्लाइट भयो त्यो भन्ने कुराहरू तपाईँको केमा केही आएको?
यसो छ, अब हामी एउटा चाहिँ तत्काल मुस्ताङबाट फिस्टेलको एयरलाइन्स उड्यो र त्यसले चाहिँ खोजी कार्य, त्यसपछि नेपाली सेनाको हेलिकप्टर काठमाडौँ थियो, काठमाडौँबाट आएर फेरि त्यहाँ पुग्यो र अहिले भर्खर दुईवटा चाहिँ शेर्पासहित जो क्लाइम्बिङ गर्न सक्छन् त्यस्ता व्यक्तिहरूसहित यति एयरलाइन्सको टोली नै आएर त्यहाँ छोडेर आएको छ। त्यहाँ घुम्यो, केही क्लाउडी भएको कारणले दुईवटा हेलिकप्टर फर्केर आयो, अरू त्यो टिम चाहिँ त्यहीँ बसिरहेको छ। यी चारवटा फ्लाइट हुन् जसले चाहिँ समग्रमा काम गरेको छ। अब अर्को पाटो हामीले भन्यो लेनबाट पनि परिचालित छ। अब हामी लेन र स्काई दुइटै पाटोबाट खोजी गरिरहेका छौँ, हाम्रो यहाँबाट पनि छ, मुस्ताङले पनि आफ्नो त्यही किसिमले तदारुकताका साथ खोजी गरिरहेको अवस्था छ। तथापि अहिलेसम्म कुनै क्लु चाहिँ भेटिएको अवस्था छैन। हामीले ठ्याक्कै यो ठाउँमा हो, लोकेट पनि गर्न कठिन भएको छ। अघि यहाँ पनि जानकारी राख्नुभयो, पाइलटको टेलिफोनमा नम्बर गइरहेको छ, हामी पनि हान्यौँ। त्यसो हुँदा अब त्यो पेरिफेरी कहाँ हो त भन्ने अन्दाज गर्ने, किन हिमाली भेगमा फेरि सजिलो पनि हुँदैन, एक ठाउँ देखिन्छ फेरि अर्को टाढा हुनुहुन्छ, टोली गइरहेको छ। अब केही नभेटिँदासम्म ठ्याक्कै यो अवस्था छ भन्ने छैन। परिचालन चाहिँ समग्र तरिकाले भएको छ।
सम्पर्कविहीन भएको जुन जहाज छ नि, त्यसलाई फोर्स फ्लाइट गरियो भन्ने कुरा आइरहेछ।
होइन, त्यो आधिकारिकता यसो थियो भन्ने भने चाहिँ अहिले हामीले भन्न सक्ने अवस्था रहेन, किन भन्दाखेरि
त्यसलाई एउटा पुष्टि गर्ने कुरा के भन्दा सर, उसले तेस्रो पटक फ्लाइट गर्दै थियो, दुई पटक फ्लाइट गरिसके पछाडि ऊ अप एन्ड डाउन गर्दाखेरि त्यहाँको वेदरको विषयमा केही जानकारी त पक्का थियो नि त। फोर्स फ्लाइट हो भनेर भन्ने एउटा आधार शङ्का गर्ने ठाउँ त रह्यो नि फेरि, होइन र?
अनि यसो रह्यो, अब त्यहाँ गएका अरू बाँकी दुईवटा फ्लाइटहरू फर्केर आएका छन्, ल्यान्ड भएको छ। अब त्यो फ्लाइटलाई के रह्यो कस्तो रह्यो, हामी त्यो आधिकारिकता टेक्निकल्ली पुष्टि नहुँदासम्म यी कुराहरू हामीले शङ्का मात्रै गर्ने पाटो भयो। आधिकारिकता आओस्, पहिला उद्धार गरौँ, त्यसपछि बाँकी कुराहरू छानबिनको पाटो भयो।
अहिले चाहिँ सिडिओ साहब तपाईँहरूले कुन कुरालाई बेस मानेर खोजी कार्यलाई तीव्रता दिनुभएको छ त?
अब हामीले मुख्य गरी पाइलटको टेलिफोनमा जहाँ कन्ट्याक्ट भयो त्यो एरियालाई लोकेट गरिरहेको छ एउटा छ। अरू चाहिँ अब त्यहाँको लोकल मान्छेले पनि कहीँ आवाज आयो भनेका छन्, कहीँ केही झिल्को देखिएको भने त्यो पनि रहन्छ। जे जे हामीलाई रेफरेन्सहरू पाउँछ त्यसको आधारमा हाम्रो टोली मोबिलाइज भएको छ र हाम्रो फ्लाइटहरू पनि त्यही किसिमले मोबिलाइज भएको अवस्था छ। हामी अहिले भने चाहिँ अन्दाजका आधारमै सबै कुराहरू खोजीका आधारमा हाम्रा चाहिँ जस्तो ट्र्याकिङ गरेका छौँ हामीले, कहाँसम्म सम्पर्क भएको थियो, कहाँनिरबाट मिसिङ भयो भन्ने पाटो जम्मै आधार हामी लिएर खोजी काम गरिरहेका छौँ।
सर, अहिलेसम्म चाहिँ लोकेसन दुई तिनवटा लोकेसन छ वा एउटामा सेन्ट्रलाइज भइसक्नुभयो तपाईँहरू?
यो पछिल्लो
होइन, हामी त्यही जस्तो टुकुचेको आसपास, त्यसपछि मानापाथी हिमाल पनि भन्ने जस्तो त्यहाँ मुस्ताङको सिडिओ साहब आफै हिँड्नुभएको छ। हाम्रो आर्मीको टोली त्यहीँ छ, नेपाल प्रहरीको पनि यहाँ टोलीसँगै गएको छ। त्यसो हुँदा समग्रमा त्यहाँको मान्छे अब वडा अध्यक्ष पनि सम्पर्कमा रहने अवस्था छ। अब लोकल्ली र हाम्रो चाहिँ सुरक्षा उद्धार टोलीहरूको समग्र सूचना एकीकृत गराएर हामीले यो यहाँ जाँदा हुन्छ भन्ने जस्तो पहाडी भूभाग, हिमाली भूभाग, अब त्यो कठिनाइ भने अन्दाजको आधारमा मात्रै जानुपर्ने भयो।
यी समग्र तथापि हामी चाहिँ जुन ठाउँबाट हाम्रो मिसिङ भयो भन्ने अन्दाज गरिएको छ, लोकेसन जहाँनिर हामीले ट्र्याकिङ गरेका छौँ त्यो पाटो नै हाम्रो फोकस हो। नभेटिँदासम्म यी पाटाहरू सबै चाहिँ हामीले शङ्काको भरमा नै गर्नुपर्ने अवस्था रहन्छ।
आज उद्धारको अवस्था कस्तो हुन्छ अब सम्भव?
अब अहिले चाहिँ एयर लिफ्टिङ एयर चाहिँ रेस्क्युको पाटो तत्काल सम्भव देखिँदैन, किनभने त्यहाँ पनि अहिले चाहिँ कुनै पनि हिसाबमा छिर्न सकिने ठाउँ छैन। भर्खर दुईवटा हेलिकप्टर फर्केर हामीले कुरा गऱ्यौँ, त्यहाँ एयरबाट सम्भव छैन। अब ल्यान्डले नै खोजी गरिरहेको छ, ल्यान्डले जतिसम्म सक्छ त्यतिसम्म जान्छ, त्योबाट रहन्छ।
जस्तो यो अहिले लास्ट टाइम गएका हेलिकप्टरको कुरा गर्नुभयो नि, यिनीहरू चाहिँ त्यो घटनास्थलमा सर्चिङको लागि गएका थिए वा चाहिँ लेतेमा पुगेर फर्केर वेदरको कारणले फर्केर चाहिँ यहाँ ल्यान्ड भएको अहिले?
अब जान चाहिँ यिनीहरू रेस्क्युको लागि गएको, जस्तो यो दुईवटा हेलिकप्टरमा शेर्पाहरू थियो जो चाहिँ क्लाइम्बिङ गर्न सक्छन्, अल्टिच्युडमा जान सक्छन्, त्यो टिमसहित गएको छ दुईवटा हेलिकप्टर, 10जना व्यक्तिहरू। त्यहाँ गइसकेपछि ऊ हेलिकप्टर चाहिँ जान सक्ने अवस्था छैन, एकदम क्लाउडी छ, माथि छिर्न सकिने अवस्था छैन, त्यहाँ व्यक्ति मात्रै झारेर फर्केर आयो।
हस्, thank you.
हस्, thank you.
दर्शक महानुभाव, कास्कीका प्रमुख जिल्ला अधिकारीसँग भर्खरै हामीले कुराकानी गऱ्यौँ यही घटनासँग जोडिएर। दिनभरि जस्तो उहाँहरू मिटिङमा बस्नुभयो र योसँग जानकार अनि योसँग सम्बन्धित सम्पूर्ण निकायसँग उहाँहरूले समन्वयन गरिराख्नु भएको छ। यद्यपि अहिलेसम्म अज्ञात नै रहेको छ हराएको तारा एयर। अपेक्षा गरौँ छिट्टै फेला पर्नेछ र अर्को पनि अपेक्षा गरौँ त्यहाँ रहेका यात्री सहित चालक दल सकुशल हुनुहुनेछ। तर यसको आश भने हामीले झिनो गर्न सक्छौँ, किनकि विमान अहिलेसम्म सम्पर्कमा नआउँदै गर्दाखेरि के होला भनेर भन्ने कुरा तपाईँले आफैले अड्कल गरिसक्नु भएको छ। दर्शक महानुभाव, पोखराबाट नेपाली सेनाको हेलिकप्टर सोतर्फ गइसकेको छ र जसमा मध्य कमानपति उपरथी बाबुराम श्रेष्ठ जो आफै जानुभएको छ र उहाँले टोली घटनास्थलतर्फ पठाइसकिएको भनेर भर्खरै हामीलाई जानकारी दिनुभयो र हामीले भर्खरै कास्कीका प्रमुख जिल्ला अधिकारी सरसँग पनि कुरा गर्दा यस्तै खालको आशयको कुरा उहाँले दिनुभएको छ। अपेक्षा गरौँ छिटो पहिचान हुनेछ र त्यहाँको हरेक वस्तुस्थिति अवस्था हामी तपाईँलाई पल पलमा अपडेट गराउनको निम्ति रहिरहेका छौँ। तारा एयरको जुन यो दुःखद घटना, उनको तेस्रो फ्लाइट थियो पोखराबाट जोमसोमको लागि। यद्यपि फ्लाइट त लिए तर फेरि फर्किन पाएनन्, अहिलेसम्म अज्ञात रहेको छ। हामी पल पलको अपडेट गर्छौँ र जो अज्ञात हुनुहुन्छ उहाँहरू सबैको पहिचान हुनेछ र छिटोभन्दा छिटो सरकारले खोजी कार्यलाई तीव्रता दिनेछ र सबै कुरा बाहिर आउनेछ। साथ दिनुभयो अनिललाई धन्यवाद, त्यसै गरी धन्यवाद रामचन्द्रलाई पनि, अनि एमसिआरको टिमसहित उमेश ओलीलाई पनि धन्यवाद भन्छु। र यस श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।